यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा मैले लोकसेवा आयोगद्वारा लिइने शाखा अधिकृत पदको दोस्रो पत्रमा रहेको सार्वजनिक व्यवस्थापन, निजामती सेवा र कर्मचारी तन्त्र भन्ने विषय अन्तर्गत सार्वजनिक व्यवस्थापन सम्बन्धमा आजको यो भिडियो सामग्री लिएर आएको छु। कृपया यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि मेरा नयाँ नयाँ भिडियोहरू, जानकारीहरू यहाँहरूको इमेलमा नोटिफिकेसनको रूपमा आउनेछ। त्यसको लागि यहाँहरूले मेरो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुपर्नेछ। आजको यो भिडियोले पनि पक्कै पनि यहाँलाई सार्वजनिक व्यवस्थापनको विषयमा पक्कै योगदान दिनेछ र परीक्षामा यस सम्बन्धी प्रश्नहरू आयो भने यहाँहरूले राम्रोसँग लेख्नको लागि यो भिडियोले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने अपेक्षा लिएको छु। र ढिला नगरिकन आजको विषयतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषय अन्तर्गत सार्वजनिक व्यवस्थापन भन्ने बित्तिकै सुरुमा हामीले व्यवस्थापन भनेको के हो बुझ्नुपर्ने हुन्छ। मैले धेरै पटक भिडियोहरूमा यहाँलाई भन्दै आएको छु, जब हामीले कुनै पनि विषयको बारेमा जानकारी राख्न खोजिरहेका छौँ भने सर्वप्रथम त्यसको कन्सेप्टमा हामी क्लियर हुनुपर्छ, त्यसको अर्थमा हामी क्लियर हुनुपर्छ, त्यसको विशेषतामा हामी क्लियर हुनुपर्छ। जब हामी कन्सेप्टमा, त्यसको अर्थमा, त्यसको विशेषतामा हामी क्लियर हुन्छौँ, त्यस पछाडि हामीले त्यो विषयमा थुप्रै जानकारीहरू हामीलाई कतिपय नपढे पनि, जानकारी नभए पनि हामीले सजिलोसँग त्यसको उत्तर लेख्न सक्छौँ। भलै हामीले जति धेरै लेख्नु पर्ने त्यति लेख्न नसकौँला, तर पनि हामीले चाहिँ परीक्षामा चाहिँ असफल हुने तरिकाले हामीले पछाडि फर्किनुपर्ने अवस्था हुँदैन। त्यसको लागि हामीले कहिलेकाहीँ धेरै कुरा जानेनौँ भने पनि थोरै जानेर पनि लेख्न सकिने भनेकै हामीले कन्सेप्टमा, त्यसको चाहिँ विशेषतामा, त्यसको परिभाषामा हामी क्लियर हुनु जरुरी हुन्छ। यति भने पछाडि म सार्वजनिक व्यवस्थापन भनेको के हो तर्फ जान चाहन्छु। सार्वजनिक व्यवस्थापन भन्दा पनि पहिला अझै म व्यवस्थापन भनेको के हो त बाट सुरु गर्न चाहन्छु। सुरुमा व्यवस्थापन भनेको जहाँ चाहिँ हुन्छ, किनकि निजीमा पनि, निजी क्षेत्रमा पनि हुन्छ, सार्वजनिक संस्थानहरूमा पनि हुन्छ, सार्वजनिक व्यवस्था प्रशासनमा पनि हुन्छ, कम्पनीहरूमा पनि हुन्छ, जहाँ जहाँ चाहिँ हुन्छ व्यवस्थापन भन्ने कुरा। त्यस कारणले सुरुमा व्यवस्थापन भन्ने के त भन्दाखेरि सङ्गठनको लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि उपलब्ध स्रोत र साधनको मितव्ययी र प्रभावकारी तरिकाले परिचालन गर्ने पद्धति वा प्रक्रिया नै व्यवस्थापन हो। मैले यति बेला व्यवस्थापन मात्रै भनिरहेको छु, सार्वजनिक व्यवस्थापन भनेको छैन। व्यवस्थापन भन्ने बित्तिकै के हुँदो रहेछ त भन्दा सार्वजनिक क्षेत्र या निजी क्षेत्र जता पनि सङ्गठन हुन्छ, त्यो सङ्गठनको उद्देश्य वा लक्ष्य हासिल गर्नको लागि उपलब्ध स्रोत र साधनको प्रभावकारी रूपमा परिचालन गर्ने पद्धति वा प्रक्रिया नै के हो त भन्दा व्यवस्थापन हो भनेर लेख्ने। र अब सार्वजनिक व्यवस्थापनको बारेमा आयो भने के हुन्छ त भन्दा सार्वजनिक उद्देश्य हासिल गर्नका लागि उपलब्ध स्रोत र साधनहरूको प्रभावकारी रूपमा परिचालन गर्ने पद्धति वा प्रक्रिया नै सार्वजनिक व्यवस्थापन हो भनेर यहाँले यसरी भन्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँले के भन्न सक्नुहुन्छ भन्दा सार्वजनिक व्यवस्थापन भन्ने बित्तिकै के हुने भयो त भन्दा उपलब्ध स्रोत र साधनको प्रभावकारी परिचालन के का लागि भन्दा सार्वजनिक उद्देश्य प्राप्तिका लागि। यति कुरा सार्वजनिक उद्देश्य प्राप्तिका लागि गरिन्छ त्यो व्यवस्थापन भन्ने त सार्वजनिक व्यवस्थापन भयो। र सङ्गठनको लक्ष्य तथा उद्देश्यको लागि हासिल गर्नको लागि, लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि अवलम्बन गरिनेछ भने त्यो चाहिँ व्यवस्थापन भयो। व्यवस्थापन, सार्वजनिक व्यवस्थापन, निजी क्षेत्रको व्यवस्थापन, यो कन्सेप्टमा हामी सबैभन्दा क्लियर हुनु पर्यो। त्यस पछाडि के हो त भन्दाखेरि सार्वजनिक व्यवस्थापनले समेट्ने क्षेत्र भनेको यहाँको चाहिँ जस्तै सेवाको चाहिँ जुन विकास व्यवस्थापन हुन्छ, प्रशासन, कर्मचारी प्रशासन अथवा मानव संसाधन व्यवस्थापन हुन्छ, होइन, सेवा प्रवाहको व्यवस्थापन हुन्छ र आर्थिक व्यवस्थापन हुन्छ। यी समग्र पक्षको अथवा यी चारवटा पक्षको समग्रता नै के हो त भन्दाखेरि सार्वजनिक व्यवस्थापन हो भनेर पनि भन्न सकिन्छ। हामीले कसरी भन्ने, हामीलाई कसरी सजिलो हुन्छ त्यही तरिकाले आफ्नो भाषामा ढालेर हामीले व्याख्या गर्नुपर्ने हुन्छ। जस्तै सार्वजनिक व्यवस्थापनले सेवाको प्रभावकारी व्यवस्थापन गर्ने, मानव स्रोतको प्रभावकारी व्यवस्थापन गर्ने, विकासको व्यवस्थापन गर्ने र आर्थिक तथा वित्तीय स्रोतको व्यवस्थापन गर्ने काम गर्दछ भनेर भन्न पनि सकियो। अथवा अघि मैले भने जस्तै यी चारवटा पक्षको समग्रता नै सार्वजनिक व्यवस्थापन हो भन्न पनि सकिन्छ। कसरी भन्ने भन्ने कुरा आफूले एउटा चाहिँ पहिला कन्सेप्ट क्लियर हुने, त्यस पछाडि आफूलाई जसरी प्रस्तुत गर्दा सजिलो लाग्छ त्यही हिसाबले हामीले सुरु गर्नुपर्छ।
अब सार्वजनिक व्यवस्थापन भनेको सार्वजनिक प्रशासनको विकल्प वा प्रतिस्थापक होइन। यो त के हो त भन्दाखेरि सार्वजनिक प्रशासनको सुधारिएको रूप हो, जसले आफ्नो मौलिकता कायम राख्दै अथवा सार्वजनिक प्रशासनको मौलिकतालाई कायम राख्दै व्यवस्थापनका राम्रा पक्षहरूलाई आत्मसात गरेर आएको व्यवस्थापकीय पद्धति या पक्ष नै के हो त सार्वजनिक व्यवस्थापन हो। हामी यसरी भन्न सक्छौँ। कसरी सुरुवात गर्ने? जसरी सल्ल बग्नु पर्यो, सुरुमा राम्रोसँग एउटा मिठो वाक्य, सरल वाक्य आफूले सुरु गर्नु पर्यो र सल्ल बगाउनु पर्यो। अब अर्को हिसाबले पनि भन्न सकिन्छ, सार्वजनिक सेवा प्रवाह तथा विकास निर्माण कार्यका लागि आर्थिक तथा मानवीय स्रोतको प्रभावकारी व्यवस्थापन गर्ने व्यवस्थित, समयबद्ध र मितिव्ययी रूपमा नतिजा उन्मुख तरिकाले सञ्चालन गर्ने व्यवस्थापकीय पद्धति नै सार्वजनिक व्यवस्थापन हो भन्न पनि सकिन्छ। परिभाषालाई कसरी लैजाने? फेरि भन्छु, सार्वजनिक सेवा प्रवाह तथा विकास निर्माण कार्यका लागि आर्थिक तथा मानवीय स्रोतको प्रभावकारी रूपमा परिचालन गर्ने व्यवस्थित, समयबद्ध, मितव्ययी र नतिजा उन्मुख तरिकाले सञ्चालन गर्ने पद्धति नै अथवा सञ्चालन गर्ने व्यवस्थापकीय पद्धति नै के हो त भन्दाखेरि सार्वजनिक व्यवस्थापन हो। हामीले सार्वजनिक व्यवस्थापनलाई यसरी परिभाषित गर्न सक्छौँ। यदि भनिसके पछाडि सार्वजनिक व्यवस्थापनको परिभाषा पूर्ण हुन्छ। अब यसमा कहिलेकाहीँ अवधारणा जोडेर सार्वजनिक व्यवस्थापन मात्रै भनेको छ, त्यसले अवधारणा पनि जोडेर आउन सक्छ। त्यस कारणले हामीले अवधारणाको बारेमा पनि जानकारी राख्नुपर्ने हुन्छ। अब सार्वजनिक व्यवस्थापनको अवधारणा भनेर आयो भने अब यहाँहरूले सुरुमा त सार्वजनिक व्यवस्थापन भनेको के हो लेख्नुहुन्छ एक लाइन। अघि नै भनेको थिएँ, सार्वजनिक उद्देश्य प्राप्तिको लागि उपलब्ध स्रोत साधनको प्रभावकारी रूपमा परिचालन गर्ने पद्धति वा प्रक्रिया नै के हो त भन्दाखेरि सार्वजनिक व्यवस्थापन हो भनेर त्यति मात्रै लेखिदिने। यदि परिभाषा भनेको छैन अथवा त्योसँग जोडेर अरू आएको छ भने परिभाषा पनि लेख्नुहोस् भन्यो भने त्यसको थप अन्य मैले भनेका कुराहरू पनि जोड्ने, तर त्यो आएको छैन, सार्वजनिक व्यवस्थापनसँग जोडेर आएछ भने त्यति कुरालाई हामीले ख्याल गर्दाखेरि हुन्छ। अब अवधारणा भनेर आयो भने त्यति अघि भनेको एक लाइन परिभाषा लेख्ने, त्यस पछाडि के गर्ने त भन्दाखेरि अब अवधारणातिर जाने। जस्तै सन् 1990 को दशकमा विश्वव्यापी रूपमा देखा परेको जुन विश्वव्यापीकरण, आर्थिक उदारीकरण, निजीकरण, होइन, बढ्दो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा जुन थियो, अनि त्यस पछाडि घर चाहिँ त्यसै के अरे प्रविधिमा भएको परिवर्तन, होइन, यी कुराहरूबाट देखा परेका चुनौतीहरूको सामना गर्नको लागि नयाँ सार्वजनिक व्यवस्थापनको अवधारणा आएको हो र नयाँ सार्वजनिक व्यवस्थापन भनेको के हो त भन्दा सार्वजनिक व्यवस्थापन हो। यति कुरा यहाँले क्लियर हुनु पर्यो। अब योभन्दा अगाडि चाहिँ हामीले यसको अवधारणा अझै जोड्यो भने के जोड्न सकिने भयो भन्दाखेरि वुड्रो विल्सनले सन् 1887 चाहिँ सार्वजनिक प्रशासनको अवधारणा ल्याए। सार्वजनिक प्रशासनको अवधारणा चाहिँ उनले त्यति बेला ल्याए, तर सार्वजनिक प्रशासनको अवधारणा कहिले आयो त भन्दाखेरि राज्यको उत्पत्तिसँगै आयो। फेरि सार्वजनिक प्रशासनको अवधारणा राज्यको उत्पत्तिसँगै आयो, राज्यको उत्पत्तिसँगै राजका सञ्चालन, त्यसपछि गएर चाहिँ राज्यको सञ्चालन गर्ने, होइन, काम पद्धतिबाट अथवा त्यो जुन चाहिँ राज्यको सञ्चालनको सुरुवात भयो अथवा राज्यको स्थापना भयो, त्यहीँबाट चाहिँ के भयो त भन्दाखेरि सार्वजनिक प्रशासनको अवधारणा आयो, त्यहाँबाट आयो। र वुड्रो विल्सनले सन् 1887 चाहिँ यसको विशेष अवधारणा चाहिँ ल्याएका थिए। अब म्याक्स वेबरले चाहिँ कर्मचारी तन्त्रको विकास पनि गरे तत्पश्चात 1864तिर। अब फ्रेडरिक टेलरले चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त भनेर ल्याए, होइन, हेनरी फेयोलले प्रशासकीय व्यवस्थापनको सिद्धान्तहरू भनेर प्रतिपादन गरे। यी कुराहरूले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापनलाई क्रमशः ल्याउनको लागि चाहिँ अवधारणागत रूपमा यसरी विकासक्रम भएर आयो। भनेपछि सार्वजनिक प्रशासनको अवधारणा के त भन्दाखेरि राज्यको उत्पत्तिसँगै सार्वजनिक प्रशासनको अवधारणा आएको हो। सार्वजनिक प्रशासनको मूलभूत अवधारणा चाहिँ वुड्रो विल्सनले सन् 1887 ल्याएका थिए। त्यसपछि म्याक्स वेबरले चाहिँ कर्मचारी तन्त्रको सिद्धान्तको प्रतिपादन गरे र सन् 1990 को दशकमा विश्वव्यापी रूपमा देखा परेको आर्थिक उदारीकरण, त्यस्तै गरेर चाहिँ निजीकरण, विश्वव्यापीकरण, बढ्दो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, होइन, प्रविधिमा भएको व्यापक परिवर्तन जस्ता चुनौतीहरूले के गर्यो त भन्दाखेरि यिनीहरूको सामना गर्नको लागि चाहिँ जुन सार्वजनिक व्यवस्थापनको अवधारणा आयो त्यसले चाहिँ सार्वजनिक व्यवस्थापनलाई अगाडि ल्यायो भन्ने कुराहरू हामीले यसरी गर्न सकिन्छ। त्यस पश्चात हामीले के गर्न सकियो भन्दाखेरि यही सार्वजनिक व्यवस्थापनको अवधारणाको रूपमा हेनरी फेयोलले जुन प्रशासकीय व्यवस्थापनको सिद्धान्त ल्याए त्यसले चाहिँ के गर्यो त भन्दाखेरि सार्वजनिक व्यवस्थापनलाई मूलभूत रूपमा निर्देशित गरेको, होइन, यो चाहिँ आधार स्तम्भको रूपमा चाहिँ अवधारणाको आधार स्तम्भको रूपमा रहन्छ। यी कुराहरू भए। अब त्यस पश्चात हामीलाई फेरि एनपिएमको अवधारणा आयो, हैन। अब एनपिएमले चाहिँ जुन मैले अघि पनि भने यी विभिन्न पक्षहरूले चाहिँ एनपिएमलाई चाहिँ के गर्छ भन्दाखेरि एनपिएम भनेको नतिजामुखी, तपाईँको चाहिँ लक्ष्य उन्मुख, स्रोत साधनको प्रभावकारी परिचालन गर्नेतर्फ बढी केन्द्रित छ। र एनपिएमको जन्म चाहिँ अर्थशास्त्रको पब्लिक चोइस थ्योरी भन्ने छ, जुन चाहिँ सार्वजनिक छनौटको सिद्धान्त भनिन्छ, त्योबाट निर्देशित छ। आफू अनुकूलको वस्तु र सेवा चाहिँ छनौट गर्न पाउने चाहिँ अधिकार रहन्छ सार्वजनिक क्षेत्रमा पनि भन्ने खालको मान्यता पनि रह्यो। सार्वजनिक क्षेत्रमा पनि के हुन सक्नु पर्यो त भन्दा सेवाको छनौट हुनु पर्यो, सेवा प्रदायकमा प्रतिस्पर्धाको वातावरण बन्नु पर्यो भन्ने कुराहरू चाहिँ यो पब्लिक चोइस थ्योरीले राखेको थियो। त्यस्तै गरेर प्रिन्सिपल एजेन्ट थ्योरीले पनि के गर्छ भन्दाखेरि प्रिन्सिपलको रूपमा रहने नागरिकहरू हुन्, ती नागरिकहरूप्रति चाहिँ के त भन्दाखेरि कर्मचारीहरू, सार्वजनिक कर्मचारीहरू चाहिँ जिम्मेवार र जवाफदेही हुनुपर्छ भन्ने मान्यता चाहिँ प्रिन्सिपल एजेन्ट थ्योरीले राख्यो। त्यसै कारणले अब हामीले अवधारणा भन्ने आयो भने के गर्नु त भन्दाखेरि सन् 1990मा आएको चाहिँ विश्वव्यापीकरण, आर्थिक उदारीकरण, होइन, तपाईँको चाहिँ निजीकरण, बढ्दो चाहिँ तपाईँको चाहिँ प्रविधिमा भएको चाहिँ तीव्र परिवर्तनबाट सिर्जना भएका चुनौतीहरूलाई स्थापित गर्दै अथवा त्यसलाई सम्बोधन गर्ने क्रममा के हो त भन्दाखेरि व्यवस्थापकीय पद्धतिको अवधारणा आएको हो भनेर भन्न सकिने भयो। त्यस पछाडि चाहिँ अब सुरुमा त अझै प्रशासनको अवधारणा चाहिँ राज्यको उत्पत्तिसँगै भयो र प्रशासनकै विकासक्रमको रूपमा र प्रशासनमै चाहिँ तपाईँको व्यवस्थापकीय पक्षहरूलाई आत्मसात गर्दै सार्वजनिक व्यवस्थापनको अवधारणा आएको हो भनेर भन्न सकिन्छ। त्यसरी चाहिँ हामीले छोटकरीमा थोरै लेख्ने बानी बसाल्नु पर्ने हुन्छ। अब यसको कोर कुरो के हो त भन्दाखेरि सार्वजनिक व्यवस्थापनको मूलत मर्म के हो त भन्दाखेरि न्यू पब्लिक म्यानेजमेन्टले आत्मसात गरे बमोजिमको अझै के हो त भन्दाखेरि न्यू पब्लिक म्यानेजमेन्ट भनेर कहिलेकाहीँ आइदिन सक्छ। त्यस्तो आयो भने के गर्छ त भन्दाखेरि न्यू पब्लिक म्यानेजमेन्टको जन्म भनेको केबाट त पब्लिक चोइस थ्योरीको अवधारणाबाट निर्देशित छ। आफू अनुकूलको वस्तु वा सेवा छनौट गर्न पाउने अधिकार चाहिन्छ भन्ने मान्यता चाहिँ यसले लिन्छ भन्ने कुराहरू रहने भयो। त्यस्तै गरेर तपाईँको चाहिँ अब यी कुराहरूलाई समेटेपछि हामीले के भन्न सक्यौँ भन्दा एनपिएममा नतिजा एनपिएम चाहिँ कस्तो त भन्दाखेरि नतिजा उन्मुख हुन्छ, लक्ष्य उन्मुख हुन्छ, स्रोत साधनको व्यवस्थित परिचालन गर्ने मान्यता राख्छ, होइन, सेवाग्राही मैत्री र चाहिँ कम खर्चिलो सार्वजनिक प्रशासन अथवा सार्वजनिक निकायको अपेक्षा चाहिँ केले गर्दछ भन्दाखेरि न्यू पब्लिक म्यानेजमेन्टले गर्छ। यति कुराहरू राखेपछि न्यू पब्लिक म्यानेजमेन्टको बारेमा पनि यहाँहरूलाई लेख्नको लागि सजिलो हुन्छ। सार्वजनिक व्यवस्थापनमा यसरी आइरहँदाखेरि के पनि हुन्छ भन्दा जस्तै त्यस पछाडि एनपिएमको कुराहरू मैले भने, त्यसपछि गएर public choice theory, principal agent theory, नतिजा उन्मुख, लक्ष्य उन्मुख, होइन, सेवाको छनौटको अधिकार जस्ता पक्षहरू जुन रहे न्यू पब्लिक म्यानेजमेन्टमा ती कुराहरू रहे। त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि गुड गभर्नेन्सको प्रभाव पनि आयो, सुशासनको अवधारणा पनि न्यू पब्लिक म्यानेजमेन्टसँगै पछाडि चाहिँ आयो। र अबको सरकार चाहिँ के त भन्दाखेरि नागरिकप्रति के हुनुपर्छ, जवाबदेही हुनुपर्छ, पारदर्शी हुनुपर्छ, उत्तरदायी र जिम्मेवार चाहिँ हुनुपर्छ भन्ने मान्यता चाहिँ रह्यो। र अब अहिलेको सरकार चाहिँ कस्तो त भन्दा सशक्त नियामकको रूपमा रहनुपर्छ, कानुनको पालना गराउनुपर्छ, होइन, आफू चाहिँ एउटा चाहिँ रेफ्रीको रूपमा रहनुपर्छ भन्ने मान्यता अहिले पनि रहन्छ। सरकारले चाहिँ नाफामूलक क्रियाकलाप सञ्चालन गर्ने होइन, ऊ चाहिँ के हो त सेवा दिने निकाय हो। त्यस कारणले उसले चाहिँ फाइदा लिनेतर्फ जाने होइन कि फाइदा लिने एजेन्सी होइन। त्यस कारणले उसले चाहिँ सेवालाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। आफू एउटा चाहिँ नियामक निकायमा रहेर उसले चाहिँ सशक्त कानुन बनाएर राज्यलाई चाहिँ परिचालित गर्नुपर्छ र राज्यका अरू शासकीय साझेदारहरूसँग साझेदारी गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता अहिले विकसित हुँदै आएको छ। यति कुरा राखेपछि सार्वजनिक व्यवस्थापन भनेको के हो, यसको अवधारणा कसरी आयो र न्यू पब्लिक म्यानेजमेन्ट हुँदै अहिलेसम्मको विकासक्रम चाहिँ व्यवस्थापनको पद्धतिमा कसरी आयो भन्ने कुरा चाहिँ छोटकरीमा मैले यहाँहरूलाई राखेँ। यही भिडियोलाई यहाँले एकपल्ट फेरि दोहोऱ्याएर अझै हेर्नुभयो भने अझै बढी यहाँलाई क्लियर हुन्छ। अब म थोरै सार्वजनिक व्यवस्थापन मात्रै भनेको कारणले यसमा चाहिँ अब यहाँलाई उद्देश्य आउन सक्छ, त्यसको क्षेत्र आउन सक्छ, दायरा आउन सक्छ, चुनौती आउन सक्छ, यी कुराहरू पनि आउन सक्छ। यसलाई चाहिँ यहाँले कन्सेप्ट क्लियर हुने बित्तिकै धेरै कुराहरू लेख्न सक्नुहुन्छ। म थोरै सार्वजनिक व्यवस्थापनको उद्देश्यको बारेमा यहाँलाई थोरै जानकारी गराउँछु। अब सार्वजनिक व्यवस्थापनको उद्देश्य के हो त भन्दाखेरि सार्वजनिक व्यवस्थापन भन्ने बित्तिकै के हो त भन्दाखेरि यो सरकारद्वारा अवलम्बन गरिने नियमित आकस्मिक विकासात्मक गतिविधिहरू र चाहिँ समग्र चाहिँ जुन मानव संसाधन व्यवस्थापन, विकास व्यवस्थापन, आर्थिक व्यवस्थापन र सेवाको समग्र व्यवस्थापन जुन छ त्यसको समग्रता नै सार्वजनिक व्यवस्थापन हो भनेपछि अब यो व्यवस्थापनको उद्देश्य के हुन्छ त भन्दा सर्वप्रथम यसको व्यवस्थापन भनेको नागरिकको राष्ट्रको हित अभिवृद्धि गर्नु नै हुन्छ अथवा राष्ट्रिय हितको अभिवृद्धि गर्नु नै यसको प्रमुख उद्देश्य रहेको हुन्छ। त्यस्तै के हुन्छ त भन्दा सेवा प्रवाहलाई सरल, मितव्ययी, प्रभावकारी र नतिजामुखी बनाउनु पनि यसको उद्देश्यको रूपमा रहन्छ।
त्यस्तै राष्ट्रिय नीतिहरू तर्जुमा गर्ने, त्यसको कार्यान्वयन गर्ने, गराउने, यी कुराहरू पनि सार्वजनिक व्यवस्थापनको उद्देश्यको रूपमा रहेको हुन्छ। अर्को पूर्वाधार विकास, सामाजिक आर्थिक मानवीय विकासका कुराहरू गर्ने होइन, र चाहिँ सोका लागि चाहिँ बजेटको चाहिँ व्यवस्थापन, बजेटको प्राथमिकरण, बजेटको परिचालन गर्ने काम पनि के हो त भन्दाखेरि सार्वजनिक व्यवस्थापनकै उद्देश्यको रूपमा रहन्छ। त्यस्तै सामाजिक सन्तुलन, सामाजिक न्याय होइन स्थापित गर्ने कुरा पनि के को हुन्छ त भन्दा सार्वजनिक व्यवस्थापनको उद्देश्य हुन्छ। मानव अधिकारको संरक्षण गर्ने कुरा, विधिको शासन पद्धति होइन, सरकारको वैधता कायम गर्ने कुराहरू, स्रोत साधनको प्रभावकारी रूपमा सङ्कलन गर्ने, त्यसको चाहिँ विनियोजन गर्ने, त्यसको परिचालन गर्ने, त्यसको प्रतिवेदन भनेको लेखा परीक्षण, लेखाङ्कनदेखि जवाफदेहितासम्मका समग्र पक्षहरू, यो पनि के त भन्दाखेरि सार्वजनिक व्यवस्थापनको उद्देश्य हुन्छ। राष्ट्रिय एकता सुदृढ गर्नुहुन्छ होइन, मानव संसाधनको चाहिँ प्राप्ति गर्ने, विकास गर्ने होइन, त्यसको चाहिँ उत्प्रेरणा गर्ने, सम्भार गर्ने सम्मका यी समग्र पद्धति के त भन्दाखेरि सार्वजनिक व्यवस्थापनको उद्देश्य पनि हुन्। महत्त्व आयो, फाइदा आयो भने पनि यिनै कुराहरूलाई क्रियापद मात्रै बदल्ने हो। यस्तो गर्नु उद्देश्य भयो, यस्तो गर्छ भन्नु महत्त्व भयो, फाइदा भयो। त्यस कारणले त्यसैलाई क्रियापद बदलेर त्यसको भाषा थोरै बदलेर नै यहाँले त्यही कुराहरू एक ठाउँमा जान्नुभयो भने त्यसलाई धेरै ठाउँमा लागू गर्न सक्नुहुन्छ। मैले यस अगाडिका चाहिँ जस्तै उत्तरदायित्व, पारदर्शिता, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा व्यवस्थापन लगायत मैले चाहिँ जुन थुप्रै सामग्रीहरू यहाँलाई अगाडि पनि दिइसकेको छु, ती सबै च्याप्टरहरूमा पनि यी बुँदाहरू चाहिँ लागू गर्न सकिन्छ भने तिनका कुराहरू पनि यहाँ ल्याएर लागू गर्न सकिन्छ। त्यस कारणले सार्वजनिक व्यवस्थापनको उद्देश्य के हो भन्यो भने यी कुराहरूलाई नोक्रियाकतमा राखेर यसरी भन्न सकियो। फाइदा भन्यो, महत्त्व भन्यो भने यसलाई यसो यसो गर्छ, यस्तो योगदान पुर्याउँछ भन्ने हिसाबले त्यसैलाई चाहिँ बदलेर, भाषा मात्रै बदलेर हामीले लेख्न सकिन्छ। अब बुँदा हामीले जति पनि विकास गर्न सकिन्छ। अब त्यसलाई चाहिँ फेरि समयको लिमिट हुन्छ, प्रश्नको अङ्क भार हेरेर त्यही अनुसार हामीले यसलाई चाहिँ अलिकति छोट्याउने र लम्ब्याउने गर्नु चाहिँ हामीले सक्नुपर्छ। अब कहिलेकाहीँ सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भनेर आयो भने पनि यहाँले सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रमा चाहिँ त्यति धेरै चिन्तित हुनु जरुरी छैन। अब त्यो सार्वजनिक व्यवस्थापन मात्रै भनेको कारणले यसमा चाहिँ तपाईँको चाहिँ योजना, सङ्गठन, निर्देशन, नियन्त्रण धेरै कुरा जोडेर पनि कहिलेकाहीँ आइदिन चाहिँ सक्छ। तर पनि यहाँहरूलाई चाहिँ कोर्स अलिकति बृहत भएको कारणले त्यसरी धेरै डेप्थमा गएर नआउला। त्यही पनि मैले एकदम छोटोमा यहाँहरूलाई चाहिँ सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भनेर आइहाल्यो भने कसरी जान्ने त भन्ने कुरामा थोरै आइडिया मात्रै दिन्छु। सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भनेर यदि आइहाल्यो भने यहाँलाई दुईवटा दृष्टिकोण हेर्ने, एउटा सङ्कुचित दृष्टिकोण र एउटा व्यापक दृष्टिकोण, दुईवटा दृष्टिकोण सम्झिने। सङ्कुचित दृष्टिकोण भन्ने त यहाँले सरल अर्थमा पोस्ट कर्भ सम्झिनुहोस्। योजना, सङ्गठन, निर्देशन, नियन्त्रण जस्ता पक्षहरूलाई मात्रै ख्याल गर्ने व्यवस्थापन के हो त भन्दाखेरि सङ्कुचित अर्थमा चाहिँ सार्वजनिक व्यवस्थापन हो। व्यवस्थापनको चाहिँ जुन कार्यक्षेत्र छ त्यसले चाहिँ के गर्छ, योजना बनाउने, सङ्गठनको कुराहरू गर्ने, निर्देशन होइन, नियन्त्रण जस्ता कुराहरू जुन रिपोर्टिङका कुराहरू, बजेटिङका कुराहरू छन्, यी कुराहरूलाई मात्रै चाहिँ जोड दिने अथवा यी कुराहरूलाई वकालत गर्ने के हो त भन्दा सङ्कुचित दृष्टिकोण हो। तर व्यापक दृष्टिकोणले के हुन्छ त भन्दाखेरि व्यापक दृष्टिकोणले सार्वजनिक व्यवस्थापनमा तपाईँको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनवटै संवैधानिक अङ्गहरू अथवा तिनवटै जस्ता पृथककरण सम्बन्धी तिनवटै जुन अङ्गहरू छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका र सो अन्तर्गत समग्र निकायहरूको चाहिँ परिचालन गर्ने अथवा सो समग्र निकायहरूमा कार्यरत पदाधिकारीहरूद्वारा सम्पादन गरिने के त भन्दाखेरि व्यवस्थापकीय, प्राविधिक तथा अन्य सम्पूर्ण गतिविधिहरूलाई व्यापक दृष्टिकोणले समेट्छ। भनेपछि पोस्ट कर्वतिर मात्रै जाँदा सङ्कुचित दृष्टिकोण भयो र पोस्ट कर्व मात्रै होइन कि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र सो अन्तर्गतका समग्र निकायहरूसम्म, तलका समग्र निकायहरूसम्म पनि के त भन्दाखेरि विभिन्न पदाधिकारीहरूबाट सम्पादन गरिने कार्यहरूलाई, व्यवस्थापकीय गतिविधिहरूलाई, प्राविधिक तथा अन्य सम्पूर्ण गतिविधिहरूलाई चाहिँ केले समेट्छ त भन्दाखेरि बृहत अर्थले समेट्छ। यति कुरो सम्झिनुहोस्। अरू बाँकी कुरो चाहिँ सार्वजनिक व्यवस्थापनमा कार्यक्षेत्र भनेर आयो भने यति कुरा चाहिँ यसको व्याख्या गरेर त यहाँले जानि नै हाल्नुहुन्छ। अब सार्वजनिक व्यवस्थापनका चाहिँ विविध पक्षहरू भनेर कहिलेकाहीँ आउन सक्छ। सार्वजनिक व्यवस्थापनका पक्षहरू के हुन् भनेर लेख्नुहोस् भनेर आयो भने यहाँलाई असाध्यै सजिलोसँग म बताउँछु। सार्वजनिक व्यवस्थापनका विविध पक्षहरू या सार्वजनिक व्यवस्थापनका पक्षहरूको बारेमा लेख्नुहोस् भनेर आयो भने यहाँलाई मैले अघि पनि परिभाषा दिँदा पनि सुरुमा भनेको थिएँ कि मानव संसाधन व्यवस्थापन, आर्थिक व्यवस्थापन, विकास व्यवस्थापन र समग्र सेवा प्रवाहको व्यवस्थापन, यी चारवटा पक्षको समग्रता नै सार्वजनिक व्यवस्थापन हो भनेको थिएँ। भनेपछि यी चारवटा पक्षहरू नै के हुन् त भन्दाखेरि सार्वजनिक व्यवस्थापनका मूल पक्षहरू हुन्।
यहाँले यति ख्याल गर्नुहोस्, यी चारवटा पक्षहरू नै मूल पक्षहरू हुन्। अब मानव संसाधन व्यवस्थापन भनौँ भने अब मानव संसाधन व्यवस्थापन त यहाँले बुझि नै हाल्नुहुन्छ, मानव स्रोतको व्यवस्थापन गर्ने कुराहरू भयो। त्यो मानव स्रोतको व्यवस्थापन के हो त? मानव संसाधन व्यवस्थापन हो। मानवीय स्रोतको व्यवस्थापन, जनशक्तिको व्यवस्थापन। सङ्गठनमा सार्वजनिक व्यवस्थापनका लागि आवश्यक पर्ने जनशक्तिको प्रक्षेपण गर्ने, त्यसको गुण, सिप, योग्यता निर्धारण गर्ने, प्राप्ति गर्ने, विकास गर्ने, उत्प्रेरणा सम्भार गर्ने जस्ता समग्र क्रियाकलापहरू चाहिँ मानव संसाधन व्यवस्थापनमा पर्दछन्। सङ्गठनमा मानवीय स्रोतको महत्त्व, मूल्य मान्यता र चाहिँ बोध गराएर उनीहरूलाई चाहिँ उत्प्रेरित गर्ने, उच्च मनोबल तयार गर्ने र उनीहरूको सिप र क्षमतालाई सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्नको लागि चाहिँ परिचालित गर्ने गरी वा उपयोग गर्ने गरी मानव स्रोतलाई के गर्ने त भन्दाखेरि दक्ष जनशक्तिलाई प्राप्ति गर्ने, त्यसलाई चाहिँ उच्च मनोबल कायम गर्ने, उत्प्रेरित गर्ने र सङ्गठनको लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि या सार्वजनिक उद्देश्य हासिल गर्नको लागि के त भन्दा मानव संसाधन व्यवस्थापनको उपयोग गर्ने। भनेपछि अझ प्रि आर टु पोस्ट are पनि भन्थ्यो, अब त्यो खालको तरिकाले मानव संसाधन व्यवस्थापनलाई व्याख्या गर्ने गरिन्छ। भनेपछि उनीहरूको चाहिँ आवश्यक पर्ने के मानवीय शक्ति कति हो त्यसको चाहिँ प्रक्षेपण गर्ने, त्यसको लागि आवश्यक योग्यता निर्धारण गर्ने, त्यसको लागि चाहिँ जनशक्तिलाई प्राप्ति गर्ने, विकास गर्ने, होइन, क्षमता विकासदेखि लिएर उनीहरूलाई उत्प्रेरित गर्नेदेखि लिएर विकास गर्ने, उनीहरूको चाहिँ उत्प्रेरित गर्ने, त्यसपछि चाहिँ उनीहरूको उपयोग गर्ने, सम्भार गर्ने सम्मका अवकाश पश्चातसम्मका समग्र पक्षलाई चाहिँ मानव संसाधन व्यवस्थापनले समेट्छ। त्यस्तै अब आर्थिक व्यवस्थापन भनौँ। आर्थिक व्यवस्थापन भन्यो भने के त भन्दाखेरि सार्वजनिक व्यवस्थापनका विविध पक्षहरू वा विविध गतिविधिहरू सञ्चालन गर्नका लागि आर्थिक स्रोतको के गर्ने, पहिचान गर्ने, सङ्कलन गर्ने, त्यसको चाहिँ के गर्ने त भन्दाखेरि स्वीकृति गर्ने, होइन, बजेट तयारी गर्ने, स्वीकृति गर्ने, त्यसपछि के गर्ने भन्दाखेरि अख्तियारी दिने अथवा चाहिँ खर्च गर्ने, त्यो खर्च गरेपछि त्यसको लेखाङ्कन राख्ने र त्यसको प्रतिवेदन दिनेसम्मका समग्र गतिविधि नै के हो त भन्दा आर्थिक व्यवस्थापन हो। अति सजिलोसँग जान्न सकिन्छ। भनेपछि यसको आर्थिक व्यवस्थापनको चक्रलाई सम्झिनु भयो भने सरल पुगिहाल्छ। भनेपछि अब आर्थिक व्यवस्थापन के त भन्दा मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यताका आधारमा तपाईँको चाहिँ लेखा परीक्षण गरिन्छ भन्ने पनि छ। भनेपछि यी समग्र पक्षलाई ख्याल गर्ने र चाहिँ के त भन्दाखेरि आर्थिक स्रोत साधनको पहिचान गर्ने, त्यसको सङ्कलन गर्ने, त्यसको चाहिँ विनियोजन गर्ने, त्यसको चाहिँ के गर्ने त भन्दाखेरि खर्च गर्ने र त्यसको चाहिँ प्रतिवेदन दिने अथवा चाहिँ लेखाङ्कन राख्ने र खर्च गर्ने, लेखाङ्कन राख्ने र चाहिँ त्यसको चाहिँ प्रतिवेदन दिनेसम्मका समग्र पक्ष पर्छन् भनेर सम्झिनु भयो भने पुगि नै हाल्छ। अब विकास व्यवस्थापन भन्यो भने विकासात्मक गतिविधिको व्यवस्थापन नै के हो त भन्दाखेरि विकास व्यवस्थापन हो भनेर भन्न सकिन्छ हामीले, होइन। तपाईँको चाहिँ पूर्वाधार विकास हुनसक्छ, सामाजिक विकास, आर्थिक विकास, राजनीतिक विकास लगायत मानवीय विकास लगायत समग्र मानवीय पक्षको विकास नै के हो त भन्दाखेरि विकास व्यवस्थापन हो। भनेपछि विकास कार्यको प्राथमिकरण गर्ने, त्यसको लागि आवश्यक बजेटको व्यवस्थापन गर्ने, होइन, विकासको दिगोपना कायम गर्ने, विकासमा चाहिँ नागरिकको सहभागिता कायम गराउने, यी समग्र पक्षहरू चाहिँ के हो त भन्दाखेरि विकास व्यवस्थापन हो। भनेपछि विकासको लागि के गर्ने त भन्दाखेरि आर्थिक, प्राविधिक, भौतिक, पूर्वाधार विकास, मानवीय विकास, होइन, लगायत समग्र पक्षको विकास गर्ने, त्यो विकासका लागि चाहिँ बजेटको सुनिश्चितता गर्ने, बजेटको योजनाको प्राथमिकरण गर्ने, बजेटको सुनिश्चितता गर्ने, होइन, बजेटको परिचालन गर्ने, त्यसै गरेर नागरिकको सहभागिता गराउने, अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण गर्ने, होइन, त्यसको दिगोपना कायम गर्ने, यी पक्षहरू नै के हुन्छ भन्दा विकास व्यवस्थापन हो। भनेपछि त्यति धेरै गाह्रो विषय नै छैन। अब सेवाको व्यवस्थापन भनौँ भने के त भन्दाखेरि नागरिकलाई प्रदान गर्ने विभिन्न सेवाहरू के गर्ने त भन्दाखेरि प्रदान गर्ने, सोको चाहिँ सेवाको लागि चाहिँ जुन नागरिकलाई दिने सेवाहरू छ त्यसको चाहिँ व्यवस्थापन गर्ने के हो त भन्दा सेवाको व्यवस्थापन। सेवाको प्रभावकारिताका लागि नीति नियम बनाउने, कार्यविधि बनाउने, मापदण्ड बनाउने, होइन, जनताप्रति जवाफदेही बनाएर सेवाग्राहीहरूको सरल, मितव्ययी र प्रभावकारी रूपमा चाहिँ उनीहरूको सेवा प्रवाह चाहिँ सरल गराउने, होइन, नागरिकहरूको सेवा प्रवाहलाई के गर्ने, सरल, मितव्ययी र प्रभावकारी बनाउने। सेवाको प्रभावकारिताका लागि नीति नियम, कार्यविधि, निर्देशिका स्पष्ट रूपमा चाहिँ प्रावधान तय गर्ने र सुबमोजिम सेवा प्रवाह सरल, प्रभावकारी र मितव्ययी रूपमा प्रवाह गर्ने समग्र व्यवस्थापकीय पद्धति नै सेवाको व्यवस्थापन हो। यति भन्नुभयो भने सेवाको व्यवस्थापन पनि पुग्यो। भनेपछि सार्वजनिक व्यवस्थापनका विविध पक्षहरू या सार्वजनिक व्यवस्थापनका पक्षहरूको बारेमा लेख्नुहोस् भनेर आयो भने यी चारवटा पक्षलाई जोडेर लेख्ने। परिभाषा आयो भने यहाँले केही जान्नुभयो भने सजिलो छ, यी चारवटा पक्षको समग्रता नै सार्वजनिक व्यवस्थापन हो भनिदिनु भयो भने पनि पुग्छ। त्यस कारणले जति यहाँले चाहिँ कन्सेप्ट क्लियर भएर सजिलोसँग लेख्न खोज्नुहुन्छ त्यति सजिलो छ यो च्याप्टर। त्यस कारणले यसलाई धेरै गहिरिएर जानु पनि आवश्यक छैन।
अब यहाँहरूलाई कहिलेकाहीँ नेपालको सार्वजनिक प्रशासनलाई नयाँ सार्वजनिक व्यवस्थापनको अवधारणा अनुरूप को बनाउनको लागि अवलम्बन गर्नुपर्ने उपायहरू के के हुन् भनेर कहिलेकाहीँ आइदिन सक्ला, या चाहिँ नेपालको सार्वजनिक प्रशासनलाई नयाँ सार्वजनिक व्यवस्थापन को अवधारणा अनुरूप बनाउनलाई चाहिँ के गर्नु पर्ला भनेर कहिलेकाहीँ आउला। त्यसरी यदि आइहाल्यो भने यहाँले के ख्याल गर्नु भन्दा नेपालको सार्वजनिक प्रशासनलाई नयाँ सार्वजनिक व्यवस्थापनको अवधारणा अनुरूप लैजानको लागि विभिन्न प्रयासहरू भएका छन् र चाहिँ त्यो अवधारणाहरूलाई अवलम्बन गर्दै आइएको पनि छ। यद्यपि पूर्ण रूपमा नेपालको सार्वजनिक प्रशासन प्रभावकारी र चाहिँ नयाँ सार्वजनिक व्यवस्थापनको मूल्य मान्यता अनुरूप हुन सकेको छैन। नेपालको सार्वजनिक प्रशासनलाई नयाँ सार्वजनिक व्यवस्थापनको अवधारणा अनुरूप अवलम्बन गर्नको लागि देखाए भनेको उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर यहाँले भाषा सट्ट मिलाएर लेख्न सक्नुहुन्छ। अब त्यसरी लेख्दाखेरि अब कसरी लेख्ने त भन्दाखेरि सरकारले के आफै सम्पादन गर्नुपर्ने कार्यहरू के हुन् त्यसको चाहिँ स्पष्ट क्षेत्र निर्धारण गर्ने भनेर ट्याक्क लेख्न सक्नुहुन्छ। सार्वजनिक सेवाहरू तल्लो इकाइबाटै प्राप्त गर्ने, जस्तै स्थानीय तहहरूमा चाहिँ बढी चाहिँ उ गर्ने प्राप्त गर्ने व्यवस्था मिलाउने अथवा जनताको नजिक अथवा नागरिकको नजिकबाट चाहिँ सेवा प्रवाह गर्नको लागि व्यवस्था मिलाउने, सङ्घीय संरचनालाई सानो बनाउने, स्थानीय तह चाहिँ प्रदेशलाई चाहिँ के गर्ने त भन्दाखेरि सेवा प्रवाहमा बढी केन्द्रित गर्ने, त्यो कुराहरू हुने भयो। सङ्घीय संरचनालाई चाहिँ सानो र सशक्त बनाउने, उसलाई चाहिँ बढी नियामक रूपमा बढी चाहिँ उसको चाहिँ नीति निर्देशन होइन, बढी चाहिँ उसको चाहिँ सहजीकरणको रूपमा बढी बनाउनु पर्यो, विज्ञताको रूपमा प्रस्तुत गर्नु पर्यो भन्ने कुराहरू राख्न सकियो। अब सेवा प्रवाह सम्बन्धी कार्यहरू जुन चाहिँ अब चाहिँ मैले अघि पनि भने यहाँलाई सेवा प्रवाह सम्बन्धी कार्यहरू चाहिँ नागरिकको नजिकबाट घर दैलोबाट चाहिँ सेवा दिने हिसाबले चाहिँ हामीले अवलम्बन गर्नु पर्यो। अब विकास आयोजनाहरू र चाहिँ विकास सम्बन्धी के के क्रियाकलापहरू हुन्छन्, आयोजनाहरू हुन्छन्, त्यसको चाहिँ प्राथमिकरण, वैज्ञानिक छनौट र प्राथमिकरण गर्न पर्यो, स्रोतको सुनिश्चितता गर्न पर्यो। यी कुराहरूलाई हामीले सँगसँगै जोडेर लेख्न सक्नुपर्छ। त्यस्तै नागरिकको सहभागिता र अपनत्व चाहिँ कायम गर्न पर्यो। विकास निर्माणका क्रियाकलापहरूमा विशेषतः नागरिकको अपनत्व, सहभागिता हामीले कायम गर्नुपर्ने हुन्छ। त्यस्तै निजी क्षेत्र र साझेदारी संस्थाहरू जुन हुन्छ तिनीहरूसँग चाहिँ सहकार्य गर्ने कुराहरू जुन हाम्रोमा के अवलम्बन भएको पनि छ, तर अझ त्यसलाई चाहिँ प्रभावकारी रूपमा बनाउनु पर्ने होइन। नियामक भूमिका चाहिँ अब अलि सशक्त बनाउनु पर्यो राज्यले। अनि सूचना व्यवस्थापन प्रणालीलाई अनि चाहिँ आधुनिक प्रविधिको उपयोग गर्ने, IT friendly बनाउने, यी कुराहरूलाई अझ बढी सशक्त बनाउनु पर्यो। सकारात्मक सोच, उच्च मनोबलयुक्त जनशक्ति चाहियो, हामीलाई नतिजा चाहिएको छ, नतिजामुखी जवाफदेही चाहिँ हामीलाई चाहिँ जनशक्ति चाहिएको छ। त्यस कारणले सकारात्मक सोच, उच्च मनोबलयुक्त, नतिजामुखी होइन, जवाफदेही खालको चाहिँ के त जनशक्ति चाहिँ हामीले तयार गर्नु पर्यो। कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गर्ने, न कि चाहिँ तपाईँको चाहिँ हाजिर गर्दैमा तलब पाउने होइन कि काम गर्ने र नगर्नेले बराबर पाउने होइन कि जसले राम्रो काम गर्छ त्यसलाई केही न केही बढी दिने खालको पद्धति चाहिँ हामीले अवलम्बन गर्नुपर्छ। सेवा वितरण र चाहिँ विकासमा चाहिँ नागरिकको सहभागिताको कुरा गरेँ मैले। कर्मचारी तन्त्रको व्यवसायीकरणका कुराहरू गर्नु पर्यो, कर्मचारी तन्त्रलाई व्यवसायिक बनाउनु पर्यो, राजनीतिमा चाहिँ लाग्ने खालको हुनु भएन होइन। अनि दण्ड पुरस्कारका कुराहरू, अनुगमन मूल्याङ्कन र पृष्ठपोषणका कुराहरू, यी कुराहरूलाई प्रभावकारी बनाउनु पर्यो भनेर हामीले सरर लेख्न सकिन्छ। यदि नेपालको सार्वजनिक प्रशासनलाई नयाँ सार्वजनिक व्यवस्थाको अवधारणा अनुरूप नतिजामुखी होइन, तपाईँको चाहिँ सेवाका नागरिक मैत्री र चाहिँ उनीहरूको चाहिँ उपलब्धिमूलक बनाउनको लागि चाहिँ यदि अवलम्बन गर्ने भने यी पक्षहरूलाई चाहिँ अवलम्बन गरेमा के हुन्छ त भन्दा नेपालको सार्वजनिक प्रशासन पनि प्रभावकारी, नतिजामुखी र चाहिँ नागरिक मैत्री हुन्छ, जसले चाहिँ सरकारको वैधता स्थापित गर्ने, विकास निर्माणको क्रियाकलापहरू पनि प्रभावकारी बन्न सक्दछ भनेर हामीले त्यसरी लेख्न सकिन्छ। यति भनिसके पछाडि सार्वजनिक व्यवस्थापनको बारेमा पक्कै पनि यहाँहरूलाई धेरै कुराहरू ज्ञात भएको छ। यो भिडियो कस्तो लाग्छ कृपया यहाँले सल्लाह सुझावहरू दिनुहोला। मैले निजामती सेवा र कर्मचारी तन्त्रको बारेमा अर्को भिडियो लिएर आउनेछु। त्यस कारणले एउटै एपिसोडमा यो भिडियो अलि लामो हुने हुँदा मैले आज सार्वजनिक व्यवस्थापनका विविध पक्ष, सार्वजनिक व्यवस्थापनको परिभाषा होइन, यसलाई चाहिँ नयाँ सार्वजनिक व्यवस्थापनसँग जोडेर अहिलेको अवस्थासम्मको यसको विकासक्रम, सार्वजनिक व्यवस्थापनको अवधारणा जस्ता पक्षहरूलाई जोडेर मैले यो भिडियोमा जानकारीहरू यहाँहरूलाई दिएँ। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला र आगामी दिनमा पनि अझै राम्रो भिडियो बनाउनको लागि के कस्तो उपायहरू अवलम्बन गर्दा के कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ यहाँले सल्लाह सुझावहरू दिनुहोला भन्दै सार्वजनिक व्यवस्थापनको सम्बन्धमा यहाँहरूलाई पक्कै पनि यो भिडियोले परीक्षामा राम्रोसँग उत्तर लेख्नको लागि सहयोग पुर्याउनेछ भन्ने आशा र अपेक्षाका साथ यहाँको समय शुभ होस्, यहाँको परीक्षा पनि शुभ होस् भन्ने शुभकामना पनि दिँदै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार।